अमेरिकाका पूर्वराष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। गोली लागे पनि उनी सुरक्षित रहेको अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीहरूले जनाएका छन्। घटनास्थलको तस्बिरहरूमा ट्रम्पको काननिरबाट गालासम्म रगत बगेको देखिन्छ। उनलाई सुरक्षा टोलीले त्यहाँबाट अस्पताल पुर्याएका थिए। बटलर काउन्टीमा चुनावी र्याली गरिरहेका बेला ट्रम्पमाथि गोली प्रहार भएको थियो। प्रत्यक्षदर्शीका अनुसार उनीमाथि करिब 300 यार्ड परबाट राइफल मार्फत गोली हानिएको थियो। त्यसक्रममा गोली चलेको थुप्रै आवाजहरू सुनिएको थियो। राष्ट्रपति जो बाइडेनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका छन्। ट्रम्पमाथि गोली चलेको समय बाइडेन डेलाभियरमा थिए। चर्चबाट बाहिरिने क्रममा मिडियाकर्मीलाई प्रतिक्रिया दिँदै बाइडेनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका हुन्। सबै अमेरिकनलाई एकजुट हुँदै यस्ता खालका आक्रमणको निन्दा गर्न आह्वान गर्दै राष्ट्रपति बाइडेनले भनेका छन्, अमेरिकामा यस्ता खालका हिंसाको कुनै स्थान छैन। ट्रम्प सुरक्षित रहेको र उनको स्वास्थ्य राम्रो रहेको जानकारी पाउँदा आफूलाई खुसी लागेको पनि राष्ट्रपति बाइडेनले बताएका छन्। बीबीसीका अनुसार ट्रम्पमाथि गोली चलाउने व्यक्तिलाई सुरक्षाकर्मीले गोली हानेर मारेका छन्। सो घटनामा अर्का एकजना सर्वसाधारण व्यक्तिको पनि मृत्यु भएको छ। अमेरिकाको सिक्रेट सर्भिसले घटनाबारे जानकारी दिँदै ट्रम्प पूर्ण रूपमा सुरक्षित रहेको र उनीमाथि आक्रमण गर्ने संदिग्ध बन्दुकधारी सुरक्षा कारबाहीमा मारिएको जनाएको छ। अमेरिकी अधिकारीहरूले यो आक्रमणको अनुसन्धान गरिरहेको जनाएका छन्।